व्यापार संघले सानादेखि ठूला सम्पूर्ण व्यवसायसँगै सिंगो संसारकै अर्थतन्त्रलाई चलायमान गराउन लागि परेको उद्योग व्यापार महासंघ केन्द्रीय अध्यक्ष खिम भण्डारीले बताउनु भएको छ। उद्योग व्यापार संघ कपिलवस्तुको तेस्रो वार्षिक साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बाँकी समाचार अबको क्रममा।
व्यापार संघले सानादेखि ठूला सम्पूर्ण व्यवसायसँगै सिंगो सरकारकै अर्थतन्त्रलाई चलायमान गराउन लागि परेको उद्योग व्यापार महासंघका केन्द्रीय अध्यक्ष खिम भण्डारीले बताउनु भएको छ। उद्योग व्यापार संघ कपिलवस्तुको तेस्रो वार्षिक साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यापार संघलाई कहीँ कतै कुनै राजनीतिक दलको भातृ संगठन भनेको हल्ला सुनिने भयो भन्दै यो विरुद्ध व्यवसायीहरूको पक्षमा काम गर्ने संघ रहेको स्पष्ट पार्नुभयो। अध्यक्ष भण्डारीले नेपालमा खोलिएका जति पनि उद्योग बन्द छन् तिनीहरूलाई चलायमान गराउनु पर्ने बताउनुभयो।
हामीलाई किन यो सङ्गठन चाहियो, किन यो सङ्गठन महासङ्घ, यस्ता थुप्रै महासङ्घहरू छन्, यो महासङ्घ किन चाहियो भन्दाखेरि चाहिँ यो भइरहेका महासङ्घहरूले नेपालका समस्याहरूलाई उजागर गर्ने र यो अर्थतन्त्रलाई निर्माण गर्ने कुरामा चाहिँ अरू सङ्गठनले गरेनन्। अब हामी अगाडि बढ्नुपर्छ भनेर व्यापारलाई हाम्रो छोटो 2.5 वर्षको पिरियडमा व्यापक सङ्गठन निर्माण गर्ने काममा लागेको छौँ। पहिलो वर्ष हामी चाहिँ परिचयात्मक कार्यक्रमै भयो, दोस्रो वर्ष हामीले चाहिँ अभियान सङ्गठनको अभियान राख्यौँ। यो तेस्रो वर्ष हाम्रो जुन सुरु भइसकेको छ, यो तेस्रो वर्षमा अब हामी के छौँ भने क्रियाकलापहरू सङ्गठनमा चाहिँ अब तालिम गर्ने कुरा, यहाँ सशक्तिकरण गर्ने कुरा, नेतृत्व निर्माण गर्ने कुरा अथवा नेतृत्व पनि हामीले निर्माण गर्नुपर्नेछ।
त्यस्तै उद्योग व्यापार महासंघका केन्द्रीय महासचिव खेमनारायण पराजुलीले उद्योग व्यापार संघ उद्योगी व्यापारीहरूको हकहितका लागि स्थापना भएको बताउनुभयो। उहाँले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताउँदै मझौला तथा साना व्यवसायहरूलाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो। उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल कपिलले व्यापार संघले जिल्लाका हरेक उद्योग व्यवसायलाई प्राथमिकतामा राखेर काम गरिरहेको स्पष्ट पार्नुभयो। उद्योग व्यापार क्षेत्रको प्रवर्धन, व्यावसायिक वातावरण सुधार र व्यावसायिक सुरक्षाका लागि सुरुवात समयदेखि नै धेरै महत्त्वपूर्ण कामहरू गरेको समेत उहाँको भनाइरहेको छ। साथै संस्थाले व्यावसायिक हक अधिकारको रक्षाका लागि काम गर्दै आएको बताउँदै स्थानीय उत्पादनलाई जोड दिनुपर्ने बताउनुभयो। साथै उहाँले साधारण सभाबाट आएका विचार र सुझावहरूले आगामी योजना निर्माणमा मार्गदर्शन गर्ने र सबैको एकता तथा सहकार्य आवश्यक रहेको बताउनुभयो।
हामीले यहाँका हामीसँग जोडिएका व्यवसायीहरूलाई प्रवर्धन गर्न चाहिरहेका छौँ। जस्तै हामीले साफी एरियल उद्योगबाट उत्पादित हुने गाई छाप र एक्स्ट्रा टाइट ब्रान्डका सरफहरू हामीले दैनिक रूपमा हाम्रा कपडाहरू धोइरहेकै हुन्छौँ। ती कपडाहरू धुँदाखेरि हामीले गाई छाप र एक्स्ट्रा टाइटले धोइदिनुहोस्, त्यो अन्तर्राष्ट्रिय गुणस्तरको छ। हाम्रो गृहिणी महिला जो काम सकेर बचेको समयमा काम गर्नुहुन्छ, उहाँलाई हामीले व्यवसाय बनाउन खोजेका छौँ, उहाँलाई व्यवसाय बनाउन खोजेका छौँ, उहाँलाई साथ सहयोग गर्न खोजेका छौँ। उहाँले उत्पादन गरेका ब्यागहरू हामीलाई दैनिक रूपमा प्रयोगमा आउँछन्, ती ब्यागहरू खरिद गरिदिनु न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय स्तरमा दक्षिण एसियामै बरा होजियारी उद्योगले सञ्चालन गर्ने प्रविधि, उत्पादन गर्ने प्रविधि दक्षिण एसियामै नवीनतम प्रविधि हो। यो जर्मन प्रविधिबाट उत्पादित यसका मोजाहरू हामीले दैनिक रूपमा मोजाहरू युज गर्छौँ। ती मोजाहरू यहाँ यसका प्रयोग गरिदिनुहोस्। हामीले दैनिक रूपमा जुन कपडाहरू लगाउँछौँ, हाम्रो एउटा जेपी गार्मेन्ट छ यहीँ नजिकैमा, जेपी गार्मेन्टको उत्पादनहरू उहाँले सम्पूर्ण गार्मेन्टका कपडाहरू उत्पादन गर्नुहुन्छ, त्यो उत्पादनलाई प्रयोग गरिदिनुहोस्। त्यसै गरेर हामीले दैनिक रूपमा लेख्ने गर्छौँ, हाम्रो यहीँ नजिकैमा सफल कापी उद्योग छ, त्यो कापी उद्योगका कापीहरू हामीले प्रयोग गरिदियौँ। त्यसै गरेर हामीले लगाउने ढाकाका कपडाहरू यहीँ लक्ष्मी ढाका उद्योग बोडगाउँबाट उत्पादन हुन्छ, ती हामीले प्रयोग गरिदियौँ।
त्यस्तै उद्योग व्यापार महासंघका केन्द्रीय वाणिज्य उपाध्यक्ष Baburam Pokharel, Everest Chamber of Commerce and Industries भारतका सहमहामन्त्री लक्ष्मण पाण्डे लगायतले बोल्दै उद्योग व्यापार संघ कपिलवस्तुले स्थापना कालदेखि नै उत्कृष्ट कार्य गर्दै आएको भन्दै प्रशंसा गर्नुभयो। यस्तै संस्थाका निवर्तमान अध्यक्ष हुमनाथ पौडेलले अर्थतन्त्रलाई सुधार गर्न सके मात्र देशको समग्र अवस्था सुधार हुन सक्ने बताउनुभयो। उहाँले सरकारलाई निजी क्षेत्रलाई प्राथमिकतामा राखेर अर्थतन्त्र उकास्ने खालका योजना ल्याउन आग्रह गर्नुभयो। त्यसैगरी नेकपा एमाले कपिलवस्तुका अध्यक्ष बाबुराम खनाल, नेकपा माओवादी केन्द्र कपिलवस्तुका अध्यक्ष विष्णु बेलबासे, राष्ट्रिय जनमोर्चा पार्टी कपिलवस्तुका अध्यक्ष रामप्रसाद बेलबासे लगायतले कोरोना कालपछि व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्दै सरकारले व्यवसायीहरूलाई माथि उठाउन रचनात्मक कार्यक्रम ल्याउनुपर्ने धारणा राख्नुभयो। केही गलत नेताका कारण राजनीतिक क्षेत्र बदनाम भएको टिप्पणी समेत उहाँहरूले गर्नुभयो। कार्यक्रममा कोषाध्यक्षको प्रतिवेदन शालिग्राम आचार्य र सचिवको प्रतिवेदन वासुदेव खनालले प्रस्तुत गर्नुभएको थियो। यसै अवसरमा उद्योग व्यापार संघ कपिलवस्तुले नवनिर्वाचित पत्रकारलाई सम्मान समेत गरेको छ। उद्योग व्यापार संघका प्रेस सल्लाहकार तथा नवनिर्वाचित अध्यक्ष डिलाराम भूषालले समुदायको आर्थिक, सामाजिक र व्यावसायिक विकासका लागि उद्योग र पत्रकारिता बीचको सहकार्यको महत्त्वलाई उजागर गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उद्योग व्यापार संघ जस्तो महत्त्वपूर्ण संस्थाले मुलुकको आर्थिक समृद्धिमा पुर्याएको योगदान अत्यन्तै प्रशंसनीय रहेको र उद्योगी व्यापारी तथा पत्रकारहरूले समाजलाई दिगो विकासतर्फ अघि बढाउन एकसाथ काम गर्नुपर्नेमा जोड दिइएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्रप्रसाद खनाल, विभिन्न राजनीतिक दलका अध्यक्ष, प्रतिनिधि, नागरिक समाज, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष पौडेलको अध्यक्षता, उपाध्यक्ष गीता पौडेलको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन सचिव खनालले गर्नुभएको थियो। यस कार्यक्रममा बराह होजिएरी मोजा उद्योग र साफी एरियलका उत्पादन गाईछाप र एक्स्ट्रा टाइट सरफले उपस्थित सबैलाई आफ्नो उत्पादन सामग्री वितरण गरेको थियो।